नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ पेशोक समाचार, सत्य अनि निष्पक्ष खबर।
नमस्कार, म गीता छेत्री राई। तपाईहरुले हेर्दै हुनुहुन्छ पेशोक समाचार र यसलाई तपाईहरुले सधैँ लाइक, फलो, सेयर अनि सब्स्क्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला।
रंगली रंगलियट क्षेत्र दार्जीलिङ फरेस्ट डिभिजन अधीन तक्दाह रेञ्जद्वारा अरण्य सप्ताहलाई वन महोत्सवको रूपमा हिजो पालन गरियो। उक्त अवसरमा दुई चरणमा आयोजना गरिएको वन महोत्सवको पूर्वार्धमा वन्य क्षेत्रमा विभिन्न प्रजातिका बिरुवाहरू एनजीओ ग्रीन शिल्ड अकादमीका विद्यार्थीवर्ग, शिक्षकवर्ग, रंगली थानाका OC, range officer, beat officer, ग्राम पञ्चायतका सदस्य, वनकर्मी, स्वास्थ्यकर्मी अनि पञ्चायत समितिका सदस्य आदिको उपस्थितिमा वृक्षारोपण गरियो भने उत्तरार्धको कार्यक्रम ग्रिफिथ उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा विविध कार्यक्रमहरूको साथ सम्पन्न गरियो। सो कार्यक्रममा विद्यार्थीहरूलाई लिएर गायन, कविता वाचन, बस अनि चित्र बनाऊ, चेस प्रतियोगिता आदि सम्पन्न गरिएको थियो भने उक्त प्रतियोगिताहरूमा प्रथम, द्वितीय अनि तृतीय स्थान आउने विद्यार्थीहरूलाई उपस्थित अतिथिहरूको हातबाट पारितोषिक पनि प्रदान गरिएको थियो। स्मरण रहोस्, विद्यालयमा सम्पन्न भएको कार्यक्रमलाई पञ्चायत समितिका वन औ भूमि विभागीय कर्माध्यक्ष प्रवेश लामाको अध्यक्षतामा सम्पन्न गरिएको थियो।
नमस्ते, म Babin Lepcha, Takdah club forest village JFMC कमिटीका president है। आज 17/7/2024 को दिन तक्दाह फरेस्ट रेन्जको तत्वाधानमा हामीले आज यहाँनिर वन महोत्सवको कार्यक्रम राखेका थियौँ है। यो कार्यक्रममा हाम्रा तक्दाह रेन्जका रेन्ज अफिसर स्वयं उपस्थित हुनुभएको थियो र साथै रङ्ली रङ्ली खण्डबाट ब्लकबाट जोइन्ट बिडिओ साहब, साथै आरआरपिएसबाट बडा बाबु, साथै पञ्चायत समितिबाट पञ्चायत समिति सदस्य है, जेएफएमसी मेम्बर, ग्रिनसेल एकाडेमीका प्रिन्सिपल, साथै स्टुडेन्ट सबैको साथमा आज हामीले यहाँनिर यो एउटा ओखर, सबैले बुझ्छन् यो प्रचलित नाम, हाम्रो लोकल नाम है, ओखरको हामीले यो बिरुवा चाहिँ आज यहाँ रोपेर हामीले उत्सव मनायौँ र यो उत्सव लगातार 5-6 दिन भइसक्यो है। तक्दाह रेन्जको तत्वाधानमा हामीले लामाटा, तिनचुले, हुबुङ, रामपुरे सबै गर्दै मनाइरहेको छौँ छमेलमा है। र हाम्रो विशेष यो गर्नुको उद्देश्य चाहिँ हामीले आज यो बिरुवा रोप्नु मात्र होइन है, फरेस्टलाई कसरी प्रोटेक्ट गर्नुपर्छ है, र त्यसले गर्दा फरेस्ट साथसाथमा अब हामीले प्लास्टिकहरू जताततै फ्याँक्नु हुँदैन भनेर, साथै पानीमा मैलाहरू हाल्नु हुँदैन र एउटा पानीको सोर्सहरूमा हामीले मैला गर्नु हुँदैन भनेर यो अवेरनेस क्याम्पहरू धेरै 4-5 दिन भयो हामीले गरेको र हाम्रो रेन्जका बडाउको अगुवाईमा हामीले गर्दै आइरहेका छौँ है। र आज हामीले यहाँनिर एउटा ओखरको प्लान्टेसन गऱ्यौँ र त्यसले गर्दाखेरि अब सेकेन्ड प्रोग्राममा ग्रिफिथ हाई स्कुलमा छ। यति भन्दै मेरो यो जानकारी तपाईँहरूलाई धन्यवाद।
र नमस्कार दर्शकवृन्द, अहिले तक्दाह रेन्ज दार्जिलिङ डिभिजन अन्तर्गत रहेको फरेस्ट डिपार्टमेन्टको माध्यमबाट मार्फत यो आयोजना गरिएको 14 जुलाईदेखि 20 जुलाईसम्मको यो वन महोत्सव सप्ताह चलिरहेको छ र यही वन महोत्सव सप्ताह अन्तर्गत नै रहेको यो जुन कार्यक्रम अहिले घरि भइरहेको छ र यो तक्दाह रेन्जदेखि माथिको फरेस्टमा जुन प्रकारले यो विभिन्न प्रकारका प्रजातिका बोट बिरुवाहरूको रोपनी गरिए पश्चात यो महोत्सव अहिले यहाँ भएको छ र तक्दाह रेन्जका बिट अफिसर अनि रेन्ज अफिसरको नेतृत्वमा साथसाथै स्वास्थ्य विभाग अनि खण्ड विकास अधिकारी तथा संयुक्त खण्ड विकास अधिकारीको उपस्थितिमा यो कार्य भइरहेको छ। र अबको यो दोस्रो चरणको कार्यक्रम तक्दाह ग्रिफिथ उच्चतर माध्यमिक विद्यालयको प्राङ्गणमा हुने जानकारी यहाँबाट गरिएको छ र तक्दाहमा यो अबको दोस्रो चरणको कार्यक्रम त्यहाँ हुनेछ। र आउनुहोस् दर्शकवृन्द, तपाईँहरूलाई यो दोस्रो चरणको कार्यक्रममा म तपाईँहरूलाई लगिरहेको छु। र अहिले यो विद्यार्थी अनि वन विभागीय अधिकारी अनि जवानहरू साथै अन्य जेएफएमसीका सदस्यहरूद्वारा यो र्याली सम्पन्न भइरहेको छ र यो र्याली तल पुगे पश्चात भित्र सम्पन्न हुने कार्यक्रम यहाँ समक्ष हुनेछ। नमस्कार दर्शकवृन्द, र अहिले घडी यो कार्यक्रम ग्रिफिथ उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा सम्पन्न भइरहेको छ। उक्त कार्यक्रमलाई पञ्चायत रंगली रंगलियट पञ्चायत समितिका भूमि औ वन विभागीय कर्माध्यक्ष प्रवेश लामाको अध्यक्षतामा भइरहेको छ। सो कार्यक्रममा विद्यालयद्वारा आयोजना गरिएको विविध कार्यक्रमहरू जस्तै गायन प्रतियोगिता, कविता वाचन, बस अनि चित्र बनाऊ अनि चेस प्रतियोगिता जस्ता खेलहरूको प्रतियोगिता विद्यार्थीहरू माझमा राखिएको छ। र सो अवसरमा विद्यार्थीहरूले आफ्नो दक्षता दर्शाएर चित्राङ्कन गरेका छन् भने गीत गायन पनि प्रस्तुत गरेका छन्, साथै खेलमा उच्च प्रदर्शन पनि गरेका छन्। यसै प्रदर्शनको अवधिमा उपस्थित बिट अफिसर, रेन्ज अफिसर अनि संयुक्त खण्ड विकास अधिकारी लगायत अन्य अन्य शिक्षकहरूले यसमा उपस्थिति जनाएका थिए भने ती प्रथम, द्वितीय अनि तृतीय हुने ती प्रत्येक विधाका विद्यार्थीहरूलाई उपस्थित अतिथिहरूको बाहुलीबाट पारितोषिक दिएर हौसला अफजाई गरिएको थियो। सो अवसर अथवा कार्यक्रमलाई रेन्ज अफिसर देवाशिष हलदारले पनि सम्बोधन गरे। आउनुहोस् दर्शकवृन्द, यस कार्यक्रम पश्चात हलदारले के भने सुनौ। र यो कार्यक्रमपछि परिसरमै रहेको स्थलमा ओखर जस्ता रुखहरूको बिरुवाहरू पनि रोपनी गरिएको थियो।
वेस्ट बंगाल का जो सुश्री ममता बनर्जी का निर्देश में हम लोग 14 से 21 जुलाई तक ये वन महोत्सव का ऑल ओवर वेस्ट बंगाल में वृक्षारोपण का प्रोग्राम चल रहा है। इसमें हम लोगों का एक ही गोल है जो पूरा मतलब बंगाल में अच्छा से मतलब प्लांट को मतलब प्लांटेशन है मेन उद्देश्य। तो उसमें हम लोग बहुत सारे मतलब इंस्टीट्यूट जैसे स्कूल वगैरह, NGOs, club, local MLAs सब एक साथ मिलके हम लोग के प्रोग्राम अरेंज किया है। इसमें मेन फोकस है प्लांटेशन प्रोग्राम। तो हम लोग आज सुबह तो नीचे हम टू कंपार्टमेंट तक्दाह रेंज के अंदर में वहाँ पे प्लांटेशन किया और अभी इधर में ग्रिफिथ हाई स्कूल में थोड़ा कल्चरल प्रोग्राम था, इधर भी हम लोग प्लांटेशन स्कूल का टीचर लोग के हेल्प लेके बहुत सारे पेड़ पौधे लगाए।
अच्छा सर, इसका कुछ लक्ष्य रखे हैं आप लोग कि कितना प्लांटेशन करना पड़ेगा, कुछ संख्या क्वांटिटी इसका कुछ होता है?
संख्या क्वांटिटी इस बार तो टोटल RR block के अंदर मेरा तक्दाह रेंज का जितना एरिया है लगभग ऐसे 4 से 5 हज़ार सीडलिंग्स मैं डिस्ट्रीब्यूट करूँगा। लगभग हो गया और अगले 2-3 दिन में और
जो लक्ष्य है वो आप 4-5 हज़ार पूरा कर लेंगे।
4-5 हज़ार पूरा।
अच्छा, इसमें जो सीडलिंग कर रहे हैं कौन कौन सा पेड़ का आप लोग ज़्यादा फोकस कर रहे हैं?
इसमें एक तो हिल मिसलेनियस है, इसमें अक्षर भी है और चिलौनी है, ऐसे हिल्स का जो मेन स्पीसीज है हम लोग यही थोड़ा डिस्ट्रीब्यूट कर रहे हैं।
Thank you sir.
माटो हाल्नुहोस्, माटो।
ठुलो भएको बेला यहाँ त यो तितेपातीलाई चाहिँ यसरी लाइन लगाइदियो भने यसले पनि धेरै कुरोको उयो छ नि फाइदा।
एउटामै नआउनु हौ, छोपा माटोले छोपा।
बिस्तारै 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 बिस्तारै।
माटो लगाऊ, माटो। गुड।
कुचा पनि लगाऊ अलिक।
लु स्कुले नानी, लु तिम्रो काम अब।
यहाँ चाहिँ फ्री बढ्नु पाएँ नि हो, यहाँ छुँदैन नि। यहाँ थुप्रो रोपिसकेँ नि, यहाँ कुकाई रोपेको थिएँ मैले, उयो भएन। अब यसको चाहिँ हेर्नु।
ल यता पनि हेरौँ ल।
गर्दै यता
सर सर
यो पनि निकाल्नुहोस् न मजाले।
Boys, come here, children.
लेडी पुलिस है हमारा।
बहिनी यता हेर्नु त।
अब थोड़ा इधर से कवर कीजिए।
So actually, yeah, this has to come, no? Yes, children. Boys, please here. See here. Now all of us will gather out here.
हमारा मोबाइल यहीं पे ले ले।